छुट्टै बाटो छ। देउता भनेको छुट्टै बाटो, ईश्वर भनेको छुट्टै बाटो, अनि भगवान भनेको छुट्टै बाटो, परमात्मा भनेको छुट्टै। हामीले के गरेका छौँ भनेदेखि खाँदाखेरि मह, दही, दुध, घिउ, मह, सखर, तरकारी, ढिँडो, रोटी, भात, दाल सबै हामीले एकै ठाउँ मुछेर खाएका छौँ अहिलेसम्म। यो होइन, कुन चिज कहाँ सुहाउँछ त्यो थाहा पाउनु पर्यो। महसँग नुन मिसाइयो भनेदेखि काम लागेन, काम लागेन। घिउसँग चिनी चाहिँ मिसाउन मिल्यो, नुन मिसाउन मिलेन, त्यो काम लागेन। आखिर खाने त खाने नै कुरा त हो, खाने त खाने कुरा हो, तर कुन चिज कुन बेला के खाने, कसरी खाने भन्ने कुरो यो संसार रणभूमिमा भुलेको छ प्रभु। हामीले यो बुझ्न सकेको छैन। यो समय हाम्रो त्यत्तिकै त्यत्तिकै बिच समय हाम्रो खिँदै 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 गर्छ। भगवान्ले बुझ भनेर पठाएको हो नि त संसारमा। भगवान्ले कुरा सबै कुरो बुझ्नु संसारमा गइसकेपछि, तिमीहरू संसारमा पृथ्वीमा जन्म गइसकेपछि भुलेर भड्क्यौ यदि भनेदेखि तिमीहरूको आत्मा मेरो पाथमा आउँदैन, त्यो त तल उँधो गतिमा जान्छौ, नरक पर्छौ भनेर शास्त्र बनाइदिएको छ नि त। त्यो शास्त्र हेर्ने को हो? शास्त्रको विधान बुझ्ने को हो? कसले बुझ्न सकेको छ? कसले बुझियो? त्यस कारणले गर्दाखेरि यो बुझ्न जरुरी छ, बुझ्न जरुरी छ। शास्त्र अनेक छन्, विघ्न छ धेरै, सारा सार खिची आज्ञा होस् भन्नु भनेको सन्तले। शास्त्र धेरै छन्, ऐन मर्जी भएको थियो माताजी। 18 पुराण छन्, पद्म पुराण, कूर्म पुराण, मार्कण्डेय पुराण, गरुड पुराण भने जस्ता पुराण भन्ने चिज छिमेकी शास्त्र किताबहरू 18 पुराण छन्। त्यो 18 पुराण भन्दा माथि श्रीमद् भागवत छ। भागवत चाहिँ पुराण होइन, भागवतलाई पुराण भन्न मिल्दैन। भागवत भनेको साक्षात् भगवान कृष्णको अङ्ग हो। भागवत भनेको भागवतको कथा सुन्न जाने हुँदैन, भागवतमा कथा होइन, 18 पुराणको त्यो कथा हो, भागवत त दर्शन हो। पिय त भागवत भनेको छ, त्यो भागवतको चाहिँ त्यहाँ चाहिँ नि अमृतको रस छ, भगवान परमात्माले दिएको अमृतको रस छ। त्यो अमृतको रस त दुईटा कानले पिएर आत्मामा राख्ने हो। भागवतलाई पुराण भन्न मिल्दैन। भागवत त साक्षात् भगवान कृष्णको अङ्ग हो। त्यो भागवतबाट चाहिँ तपाईँको चाहिँ नि परमधाममा श्रीकृष्णको चाहिँ नि धाममा पुर्याउन त्यो भागवतले हामीलाई त्यो ठाउँमा पुर्याउँछ। अब हाम्रो के चलन छ, एउटा ढुङ्गामा कसैले चाहिँ पूजा गरेको छ, अबिर चढाएको छ यदि भनेदेखि त्यो पनि भगवानको दर्शन गरे भन्ने हामी भन्छौँ। नागलाई पनि भगवान भन्छौँ। अनि तपाईँले त्यति मात्रै कुरा होइन, पूजा गरेको ठाउँलाई जस्तै गर देवी देवता भनेर त धेरै माथिल्लो स्तरको देवताहरू, देवी देवता दुर्गा देवीले के दिन्छन् भने सरस्वतीको नि पूजा, सरस्वतीलाई नै भगवानको आज भगवानलाई त्यहाँ आज पूजा गर्नु छ, आज सरस्वतीको पूजाको दिन भगवानको पूजा गर्नुपर्छ, खाना नखाइ जानुपर्छ है भनेर भन्छौँ नि। हो, सरस्वतीले के दिने? विद्या दिने मात्रै हो, त्योभन्दा माथि उनको अधिकार छैन। सरस्वतीले विद्या पढ्नको लागि उहाँले शक्ति दिनुहुन्छ। गणेशजीले के दिनुहुन्छ? गणेशलाई पनि भगवान भनिन्छ नि। गणेशजीलाई के गर्नुहुन्छ? गणेशको चाहिँ एउटा आराधना गरौँ यदि भने गणेशले कुनै पनि सप्ताह पारायण एका रुद्री पूजा सत्यनारायण जे लाउँदाखेरि पनि गणेशको पूजा गरिएन यदि भने यो संसारको लागि पूजाको विधि पुग्दैन, त्यसको फल प्राप्ति हुँदैन भनेको छ। कुरा बुझ्नुहोस्। अब पूजा के कसरी गर्ने त, किन पूजा गर्ने भनेदेखि देवीको पूजा गर्यो यदि भने देवीले शक्ति, हाम्रो उर्वरा शक्ति दिनुहुन्छ। गणेशको पूजा गरौँ भनेदेखि हामीले गरेको चाहिँ संसारमा गरेको पूजाको विधिको शक्ति हामीलाई प्राप्ति हुन्छ र हामी सफल हुन्छौँ। तर के को लागि? आत्माको लागि होइन हजुर, आत्माको लागि होइन। गणेशको पूजा गरेर, नागको पूजा गरेर, गणेशको पूजा गरेर हामीलाई के मिल्छ? यो संसारमा हामीले धन सम्पत्ति कमाउन, गाडी किन्न, घर किन्न, जग्गा किन्न, फ्याक्ट्री राख्न, कम्पनी राख्न, विदेश जान, विदेशमा गएर अमेरिकामा गएर घर बनाउन, गाडी किन्न, प्लेन किन्नको लागि यी देवताहरूले शक्ति दिन्छन्। यिनले शक्ति दिन्छन्, शक्ति पाइन्छ। म पनि शक्ति, त्यो शक्तिको लागि म पनि देवीको पूजा गर्छु, गणेशको पूजा गर्छु। गणेशको चाहिँ नि हजुरको मूर्ति मैले अगाडिपट्टि त्यो अस्ति चाहिँ दिन देख्नुभयो होला, अगाडिपट्टि मूर्ति, गणेशको मूर्ति राखेको छ, शिवजीको राखेको छ, देवीको राखेको छ, देवताको राखेको छ। के को लागि? संसारको लागि। संसारमा घर बनाउन, घडी घडी किन्न, छोराछोरी पढाउन चाहिँ नि म विदेश जानको लागि, धन कमाउनको लागि, गाडी किन्नको लागि, प्लेनै किन्नको लागि यी देवताको पूजाले हामी सफल हुन्छौँ। देवताको पूजाले हामी सफल हुन्छौँ। संसारिक चाहिँ नि व्यवहार हरेक कुरा यस्ता घर बनाउनको लागि चाहिँ नि त्यो देवताले शक्ति दिन्छन्, हामी सफल हुन्छौँ। तर तपाईँको आत्मा, मेरो आत्मा त्यो परमधाम लानको लागि त्यो देवताको बुता चल्दैन। कृष्ण कन्हैया लालको ती देवताले हाम्रो आत्मा तार्दैनन्। ती देवता पनि हजारौँ वर्ष, अस्ति मैले भनेको थिएँ नि त, ऋषिहरूले पनि तपस गरेर बसेको छ, ती देवताहरूले पनि तपस गरेको छ। त्यति मात्रै होइन प्रभु, स्वर्गमा बस्ने देवताहरूले, यहाँ हामी स्वर्ग प्राप्ति गर्न पाए हुन्थ्यो हामी भन्छौँ नि, स्वर्ग जान पाए त हुन्थ्यो भन्छौँ नि, हो ती स्वर्गका देवताहरूले पनि तपस गरेका छन्। प्रभु यो परमात्माको कृष्ण भक्ति पाउनको लागि, कृष्ण भक्तिबाट यो आत्मा तर्नको लागि स्वर्गका देवताहरूले पनि तपस गर्नु परेको छ। स्वर्गका देवताहरूले पनि, देवी देवताहरूले त के, गणेशले के, सम्पूर्ण स्वर्गमा पुगिसकेपछि, स्वर्गमा गएर चाहिँ स्वर्गमा गइसकेपछि स्वर्गका देवताहरूले पनि हामी स्वर्गमा आएर बसिहाल्नु, स्वर्गमा आएर हामी स्वर्गको उपभोग गरेका छौँ। स्वर्ग प्राप्ति, स्वर्ग भनेको के हो? स्वर्ग भनेको के हो त भन्नुहुन्छ यदि भने तपाईँको भारतमा ताजमहल भन्छन् नि, ताजमहल संसारभरिको राम्रो चिजलाई के भन्छन् त्यसलाई संसारमा चाहिँ ताजमहल भन्छ। त्योभन्दा राम्रो चिज अरू केही पनि हुँदैन। हो, त्यो चाहिँ भारतको चाहिँ त्यो ताजमहलभन्दा पनि राम्रो स्वर्ग हुन्छ। त्यो स्वर्गका देवताहरूले हामी यो ठाउँमा त आयौँ, तर यो ठाउँमा आइसकेपछि त्यो परमात्माको चाहिँ कृष्णको धाममा हामी जान पाउने छैनौँ। त्यता भुक्ति स्वर्गलोक विशाल छिन्ने पुण्य मर्त्यलोक विसन्ति। त्यता भुक्ति स्वर्गलोक विशाल यता छिन्ने पुण्य मर्त्यलोक विसन्ति। हामी स्वर्गको चाहिँ स्वर्गमा आएर देवताको साथमा आएर हामी बसेका छौँ मानवहरू धर्म गरेर। तर यहाँ आएर बस्दाखेरि पनि हाम्रो आत्मा चाहिँ यहाँ तर्दैन, त्यो धाम भगवानको धाममा पुग्दैन, फेरि पुनर्जन्म हुनुपर्छ, आमाको गर्भमा आउनुपर्छ भन्नका लागिमा त्यता लोक स्वर्ग लोक विशाल छिन्ने पुण्य मर्त्य लोक विसन्ति। हामी धर्म गरेका थियौँ, धर्म गरेर स्वर्ग त आइयो, तर स्वर्गमा आएर बसिसकेपछि उनीहरूको चाहिँ त्यहाँ कति हुन्छ त्यो धर्म यहाँ संसारमा बसेको त्यहाँ नापिन्छ, हिसाब गरिन्छ। हजुरको छोराले कमर्स पढेर हिसाब गरे जस्तो गरिसकेपछि चाहिँ फलानाका यति, तिलानालाई यति, यति पैसा दिएको, यति लिनुपर्ने, यति दिनुपर्ने, यति ब्याज भएछ, यति साउ भएछ, होइन, यतिखेर तिर्ने भएका थियो, यतिखेर लिने भएका थियो भनेर हामी हिसाब गर्छौँ नि। हो, त्यहाँ पनि कति वर्षको त्यहाँ पुण्य कमाएको छ हामीले स्वर्गमा, अनि त्यति वर्ष भइसकेपछि त्यहाँ तिनी तोकेर राखिन्छ, मिति राखिन्छ। अनि यति वर्षसम्म त्यहाँ भोग गरिसकेपछि ल तिम्रो अब तिमीले कमाएको धन स्वर्गमा आएर बस्ने अधिकार तिमीसँग कति थियो, अब तिम्रो यहाँ मिति सकियो, अब तिमी फर्केर फेरि आमाको गर्भमा जाऊ। कृष्ण कन्हैया लालको फर्केर पठाइदिन्छ त्यो स्वर्गका देवताहरूले।
जय हो।
स्वर्गमा गएर पनि सुख पाइएन। हो, भगवान धेरै छन्, पूजा धेरै हुन्छ। के को पूजा हुन्छ भन्नुहुन्छ भने देवताको पूजा हुन्छ, नागको पूजा हुन्छ, गणेशको पूजा हुन्छ। त्यति मात्रै होइन हजुर, यहाँहरूलाई कहिलेकाहीँ भन्दाखेरि चित्त दुख्ला, यहाँ कथा गर्दाखेरि चित्त दुख्ने कुरा पनि आउँछ। चित्त कसरी दुख्छ भन्नुहुन्छ यदि भनेदेखि, चित्त कसरी दुख्छ त? कोही मान्छे कालो छ यदि भने, काले नकरा, यो कालेले भने त उनी भन्न भनिदियो कि त म काले, त चाहिँ सेतो भनेर उसलाई भन्न मन भन्नु त उसले कालोलाई कालो भन्नु के गल्ती गरेको त छैन नि, तर त्यो भन्दाखेरि हामी रिसाउँछौँ। कोही एउटा आँखा एउटा आँखा फुटेको छ भने त्यसलाई एउटा आँखा फुटेको भनिन्छ। एउटा आँखा फुटिएको छ नि तिम्रो भन्न भनेदेखि तेरो सध्य भइगयो नि भनेर उसले वचन लाउँछ। हुन त उसको फुटेको फुटेको भन्दा के गल्ती छ? गल्ती छैन। तर हाम्रो यो संसारमा सही कुरो गर्दाखेरि मान्छे रिसाउँछ। पूजा कस्तो पूजा हुन्छ सुन्नुहोस्, यहाँ बाबु बस्छ, कसको पूजा हुन्छ? त्यति मात्रै होइन, तपाईँको बोकाको पनि पूजा हुन्छ। यहाँ बोकाको पूजा हुन्छ कि हुँदैन? जस्तै गरेर हामीले कुलदेवताको पूजा गर्नु छ आज भनिसकेपछि बोको घरमा भए घरमा, घरमा नभएदेखि किन्न ल्याइन्छ नि, किन्न पनि ल्याइन्छ नि। कुलदेवताको पूजा गर्नु छ, बोको किन्न जानु पर्यो भनेर बोको किन्न गइन्छ। बोको किन्न ल्याएर घरमा ल्याएर पालिन्छ, पालिन्छ नि, मजासित घाँस दिन्छ, कुँडो दिन्छ, दुब्लो लाकी भनेर चाहिँ मिठो मिठो चिज खुवाइन्छ, मोटो पारिन्छ नि। हो, कसरी पालिन्छ? जसरी हामीले हाम्रो बच्चा केटाकेटीलाई बच्चालाई जसरी पालेको छ त्यसै गरी त्यो बोकालाई पनि हामीले पालेको हुन्छ। त्यो बाख्राको छोरा त्यो बोकालाई पनि पालेको हुन्छ, मिठो खुवाएको हुन्छ, कुँडो खुवाएको हुन्छ। के का लागि त खुवाएको? स्वार्थको लागि। कृष्ण कन्हैया लालको त्यो हाम्रो स्वार्थको लागि, हाम्रो स्वार्थको लागि त्यसलाई चाहिँ माया गरेको, कुँडो खुवाएको, मोटो बनाएको।
जय हो।
मोटो बनाएपछि धेरै किलो हुन्छ नि त, त्यो सानो थोरै दियो भने धेरै हुन्छ नि, धेरै भएपछि धेरै खान पाइयो। कृष्ण कन्हैया लालको धेरै भएपछि धेरै खान पाइयो नि त। 7 दिन खान्थ्यो भने 10 दिनसम्म खान पुग्छ ठुलो भइसकेपछि। हो, स्वार्थको लागि हामीले त्यो बोकालाई माया गरेको। त्यति मात्रै होइन, अब आज कुलदेवताको दिन छ, ल बिहान यसलाई चाहिँ खुवाएर पियाएर टन्न बनाएर लिएर जान्छौँ हामी आफ्ना कुलदेवता स्थान कहाँ जानु छ त्यहाँ लिएर जान्छौँ। त्यहाँ लिएर गइसकेपछि ल अब के गर्नु पर्यो, ठिक्क पारिसकेपछि ल पर्सनु पर्यो, पर्सनु पर्यो भन्छौँ। हो, मलाई त थाहा छैन है, अर्काले भनेको सुनेको, पर्सनु पर्यो पर्सनु पर्यो भन्छौँ। मैले त अहिलेसम्म भोलिको कुरा के छ थाहा छैन मलाई, अब कहिलेकाहीँ परिन्छ होला, घमण्ड गर्नु हुँदैन। अहिलेसम्म मैले स्पष्ट त मासु भन्ने के हो देखेको छैन, अब पनि देख्नु नपरोस्। र त्यो घमण्ड गर्नु हुँदैन, भोलि परिएला आफ्नो ठाउँमा छ। कहिलेकाहीँ पसलतिर पनि गइएला केही कुराकानी गर्ने। एकपल्टको कुरा हो, एउटा मान्छे बिरामी भएछ। को बिरामी भएछ भन्दा भनेदेखि त्यो चाहिँ नि तपाईँको चाहिँ नि खसी राँगाहरू काट्ने मान्छे बिरामी भएछ। नजिकै थियो पसल। गुरुबा गुरुबा मेरो चाहिँ नि छोरो त सिकिस्त भएर लडेको छ, त्यहाँ चाहिँ नि पसलमा बस्दा बस्दै गएर हेरिदिनु पऱ्यो भन्न भन्नुभयो। गएर मैले चाहिँ नि हेरेर त्यहाँ टाकटुक पारेर आएको, फर्केर आउँदाखेरि त बाटोमा लाइन पऱ्यो, मान्छे त लाइन पो बस्छ त मलाई हेरेर। किन हेरेका छन् थाहा छ? किन हेरेका छन्? लक्ष्मीप्रसाद गुरु पनि खत्तम भएछन्। ल हेर, मासु लिन गएछ। कृष्ण कन्हैया लालको मासु बेच्नु थाहा, मासु लिन गएको त अनि त्यो त किन जानु यो?
कहिलेकाहीँ अभियोग पनि लाग्छ, त्यसमा चित्त दुखाउनु हुँदैन। त्यसबाट हामीले बुद्धि प्राप्ति, ज्ञान प्राप्ति आउनुपर्छ। कृष्ण कन्हैया लालको
जय होस्।
त्यसो भइसकेपछि, त्यसरी लिएर गइसकेपछि अब पर्सनु पर्यो भन्दा त्यहाँ पर्सिन्छ। पर्सिँदाखेरि पानी पनि छरिन्छ। पानी छर्दाखेरि ल पर्सियो पर्सियो भन्छ नि, यसो गर भने पर्सियो रे, गरेन भने त्यसले मानेन अरे। कृष्ण कन्हैया लालको।
जय हो।
उसले चाहिँ मलाई बाँच्ने इच्छा छ, नमार, मलाई बाँच्ने इच्छा, तिमीलाई बाँच्ने इच्छा छ भने मलाई पनि बाँच्ने इच्छा छ, तिमीलाई संसार हेर्ने इच्छा छ भने मलाई पनि संसार हेर्ने मन छ, तिमीलाई खानुपर्छ भने मलाई पनि खानुपर्छ। उसले बोल्न जान्दैन, सबै कुरो बुझेको छ, बुझेको छ कि छैन? ला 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 यता आइज भन्दाखेरि खुर्र आउँछ आउँदैन? तपाईँको बाख्राको पाठो बारीबाट आउँछ कि आउँदैन? मुनि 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 भन्दाखेरि त फुरुरु तपाईँको चाहिँ बच्चा कुदेर आउँछ कि आउँदैन? आउँछ नि। हो, उसले बुझेको छ। हामी चाहिँ मानव मानव ल पर्स्यो भन्दा खुसी भएर हामीलाई उसलाई त्यसलाई हत्या गर्छौँ, त्यसलाई पूजा गर्छौँ। त्यो पूजा पनि पूजा नै भन्ने चलन छ। भन्न खोजेको कुरा पूजाले हाम्रो आत्मा तर्दैन प्रभु। आत्मा तर्नु त परमात्माको नाम हाम्रो हृदयले, हाम्रो मनले, हाम्रो मुखले, हाम्रो इच्छाले त्यो परमात्मा पूर्ण परमात्मा, परमात्मा एउटा मात्रै छ। हाम्रो आत्मा तार्ने परमात्मा एको ब्राह्मण द्वितीय नास्ति, ब्रह्म सत्य जगत मिथ्या। अरू संसार केही पनि काम लाग्दैन, जम्मा एउटा चिज हो काम लाग्ने हामीलाई, पूर्ण ब्रह्म परमात्मा, त्यसको नाम कृष्ण हो। एको ब्रह्म मैले भनेको होइन, त्यो वेदले भनेको। यो सृष्टि भएको थिएन, जल पनि थिएन, आगो पनि थिएन, पानी पनि थिएन, अनि पृथ्वी पनि थिएन। त्यो त्यसको सिलक पनि भनौँला म अहिले हतारमा त्यो धेरै लामो भन्न सक्दिनँ। र त्यतिखेर पनि त्यो पूर्ण ब्रह्म परमात्मा थियो। यो संसार सृष्टि फेरि भोलि यो लय हुन्छ, यो पृथ्वी लय हुन्छ, तर त्यो परमात्मा चाहिँ लय हुँदैन। त्यस कारणले गर्दाखेरि यो र त्यतिखेरको जुन हामीले त्यो परमात्मा भनेको एको ब्रह्म द्वितीय नास्ति, र ब्रह्म भन्ने कुरो, ब्रह्म भन्ने चिज एउटा नमासिने भन्ने चिज एउटा मात्रै छ, त्यो पूर्ण ब्रह्म परमात्मा। त्यसलाई वेदले कृष्ण भनेको छ। कृष्ण भनेको चाहिँ त्यो कालो कालो खालको थियो, हो, त्यसलाई कृष्ण भनेको छ। त्यही मात्रै हो हाम्रो आत्मा तार्ने, त्योभन्दा बाहेक कसैले तार्न सक्दैन। तार्न सक्छ भने मलाई प्रमाण कसैले दियोस्, मलाई त्यसले म गुरु मान्छु। कृष्ण कन्हैया लालको गइन्छ।
जय हो।
हजुरको चाहिँ देवताको चाहिँ पूजा गरेपछि स्वर्ग गइन्छ, रामको भक्ति बन्न सके वैकुण्ठ गइन्छ, वैकुण्ठ गइन्छ रामको भक्ति भयो भनेदेखि। बुझिबक्स्यो? पितृभक्ति गयो भने पितृलोकमा जान पाइयो, शिव भक्ति गर्यो भनेदेखि शिवजीको लोकमा जान पाइयो, शिव भक्ति छ भने शिवलोकमा जान पाइयो, त्योभन्दा माथि अधिकार छैन जाने। तर कृष्ण भक्ति गरियो यदि भने कृष्णको धाममा एको ब्रह्म द्वितीय नास्ति, त्यो ब्रह्म एउटा मात्रै छ, त्यसको ध्यान गर्न सकियो यदि भनेदेखि हामीले हाम्रो आत्मालाई परमात्माको धाममा हामी पुर्याउने छौँ भन्ने कुरो यसरी हामीले शास्त्रले हामीलाई देखाएको छ बाटो। र पूजा गरेर के हुन्छ? पूजा गरेर हुन्छ, नहुने छैन। पूजा गरेर हुन्छ। पूजा गरेर के पाइन्छ? घर पाइन्छ, घडेरी पाइन्छ, जग्गा पाइन्छ, श्रीमती पाइन्छ, छोरो पाइन्छ, छोरी पाइन्छ। पूजा गरेर भक्ति गरेर छोरा जन्मिएको छैन भने छोरा जन्मिन्छन्। मेरो पनि नातिनी 13 वर्ष भएपछि बल्ल चाहिँ नि मेरो बुहारीले नाति पाइन्। त्यो भगवान्ले दिया हो। हो, देउताले घर दिन्छन्, घडेरी दिन्छन्, छोरो दिन्छन्, छोरी दिन्छन्, गाडी दिन्छन्, घोडा दिन्छन्, घर दिन्छन्, अमेरिका दिन्छन्, अस्ट्रेलिया दिन्छन्, नेपाल दिन्छन्। नेपाल अधिराज्यभरि जहाँ जहाँ सम्पत्ति कमाउने इच्छा छ त्यो भगवान्ले दिन्छन्। भगवान्को पूजाले संसारको सुख प्राप्ति हुन्छ, तर आत्माको लागि चाहिँ त्यो परमात्मा पूर्ण ब्रह्मभन्दा श्रीकृष्णभन्दा बाहेक अरूले त्यो आत्मा जिम्मा लिएर हाम्रो आत्मा लिन सक्ने बाटो भनेको त्यो कृष्ण मात्रै कृष्ण हो। कृष्णले हाम्रो आत्मा तार्छ। र हामीले पूजा आजा सत्यनारायणको पूजा, रुद्री पूजा, नाग पूजा, घर पूजा गर्छौँ नि, त्यो गर्नु पनि पर्छ, मैले पनि गर्छु। तर के को लागि? आत्माको लागि चाहिँ होइन। यति कुरो तपाईँहरूले बुझिदिनु भयो भनेदेखि तपाईँहरू सन्त पनि हुनुभयो, धार्मिक पनि हुनुभयो, अनि के भयो, शास्त्रको ज्ञाता पनि हुनुभयो, गुरु पनि हुनुभयो। तपाईँ गुरु पनि बन्नुभयो। गुरु बन्न गाह्रो छैन। गुरु बन्नलाई पिएचडी गरेर तपाईँको चाहिँ नि त्यो सर्टिफिकेट चाहिँदैन गुरु बन्नको लागि। भक्त बन्नलाई चाहिँ सर्टिफिकेट चाहिएन, न्यास गर्नलाई सर्टिफिकेट चाहिएन, ध्यान गर्नलाई सर्टिफिकेट चाहिएन, भक्ति मार्गमा लाग्ने सर्टिफिकेट चाहिएन। के चाहियो? हाम्रो मन शुद्धि, मन उठाएर त्यो परमात्मालाई हामीले चाहिँ नि बुझाउन अर्पण गर्न सक्यो यदि भनेदेखि चाहिँ नि हामी तुम आए सब आइया दुःख गए सब दूर, कहे श्री महामती जो उदय मूल अङ्कुर। तुम आए सब आइया दुःख गए सब दूर। परमात्मा पूर्ण ब्रह्म परमात्मा जुन आत्माको पति त्यो परमात्मा मात्रै हो, दोस्रो को छ ल भन्न सकोस् कसैले, म त्यसको नोकर बन्छु। आत्माको पति भनेको परमात्मा श्रीकृष्णमा एको ब्रह्म त्यही हो, कृष्ण मात्रै हो आत्माको पति चाहिँ, अरू शरीरका पति। बुझ्नुभयो नि? बुझ्नुभयो नि? तपाईँको शरीरको चाहिँ पति तपाईँको आफ्नो पति हुनुहुन्छ। त्यस्तै गरी भन्दा भनेदेखि हाम्रो शरीरको लागि चाहिँ देवी देवता ईश्वर सबै कुरो चाहिन्छ। नचाहिने पनि कोही पनि संसारमा जे छ सबै देवता चाहियो। शरीरको लागि चाहिँ सबै देवता चाहियो, नदी पनि चाहियो, नाला पनि चाहियो, तीर्थ पनि चाहियो, व्रत पनि बहनु पर्यो यो शरीरको लागि, धन सम्पत्तिको लागि। तर आत्मा परमात्माको धाममा चाहिँ मुक्ति हुनको लागि चाहिँ अरू उपाय छैन। कृष्ण कन्हैया लालको
जय हो।
त्यसको लागि गुरु पनि गर्नुपर्छ, गुरु पनि चाहिन्छ, गुरु पनि गर्नुपर्छ।